दुर्लभ जेठामन चाहिँ मेरो भेट उहाँसँग करिब 9-10 वर्ष अगाडि भएको हो। उहाँ यो कला साहित्य क्षेत्रमा लाग्ने क्रममा अत्यन्त अत्यन्त सङ्घर्ष गरिराख्नु भएको थियो। उहाँले एउटा कविता कृति तयार पार्नु भएको रहेछ, त्यो पढेँ र उहाँले त्यो कविता कृति कसरी तयार पारे भन्ने सन्दर्भमा उहाँले जति जुन जुन कुराहरू मलाई भन्नुभयो त्यसले मलाई त्यो धेरै भावविभोर बनायो कि मैले भूमिका लेख्ने क्रममा मैले चाहिँ अत्यन्तै सम्हाल्न मुस्किल भएको थियो। उहाँको गाउँठाउँ मेरोभन्दा अझ पूर्वतिर पर्छ, सुनकोशी गढतिर, उदयपुरपट्टि, हलिसीभन्दा पारिपट्टि, दक्षिणपट्टि ताम्ली कि ताप्ली, ताम्लेछा हो, ताम्लेछा हो। त्यहाँबाट यहाँ काठमाडौँमा आएर अत्यन्त सङ्घर्ष गरेर कला साहित्य सृजनाकै लागि अत्यन्त मेहनत गर्नुभयो। आज उहाँबाट स्वरबद्ध सङ्गीत पनि उहाँकै हो क्यारे, यो कौराको होइन, तयार पार्ने एउटा उचाइ प्राप्त गर्नुभयो। मैले पनि हाम्रो लोकभाका लोकनाचहरू नेपालभरिकै मैले नजिकबाट अवलोकन गर्ने, अनुभूत गर्ने मैले अवसर पाएँ। राष्ट्रिय गानको रचनाकार भइसकेपछि देशको विभिन्न गाउँठाउँमा पुग्ने सौभाग्य पाएँ। ती हाम्रा लोकभाका लोकनाचहरूमा माटोको सुगन्ध हुन्छ। अघि हाम्रो संस्कृतिकर्मी, सङ्गीतका मर्मज्ञ मित्र सन्जोग लाफाले भन्नुभयो जस्तै कौराको सांस्कृतिक एउटा परिधान, एउटा विशेषता, गुण जुन हो त्यो चाहिँ आज बनेका कौरा भाकाहरूमा त्यो नपाउन सकिएला। यद्यपि लोप हुनबाट जोगाउनको लागि जोगाउने क्रममा अलिकति त्यसलाई आधुनिकरण गरेर बनाइँदै लगिएको छ। त्यसले कौरालाई लोप हुनबाट निश्चय नै बचाएको हुन सक्छ भन्ने मलाई पनि लाग्छ। सन्जोगजीले भन्नुहुँदा यो कौरा त सांस्कृतिक एउटा मगर समुदायको जातिको जनजीवनसँग, उनीहरूको भावनासँग, उनीहरूको पहिचानसँग जोडिएको गीत हो, भाका हो, नाच हो। यसलाई कतिको चाहिँ सङ्गीतकारले अथवा गायक गायिकारले अथवा नृत्यकारले यहाँ पस्किने क्रममा, प्रस्तुत गर्ने क्रममा न्याय गर्न सक्नुभयो होला भन्ने जस्तो कुरा राख्नुभएको थियो। मलाई एकदम डर लागेको थियो। अब पूर्वको चाहिँ एउटा किराँतीको छोराले होइन, गण्डकी क्षेत्रको, पश्चिमाञ्चल क्षेत्रको अथवा मगर समुदायको मगरात क्षेत्रमा गाइने यो कौरा भाका बनाए भन्दा बडो चाहिँ मलाई पनि जोखिम लागेको थियो। कौराको त्यो विशेषताहरू, कौरामा हुनुपर्ने जुन गुणहरू त्यो अपुग पो भएको छ कि भन्ने मलाई लागेको थियो। तर यहाँ हामीले हेर्दा कौराको धेरै कुराहरू मैले पाएको छु। त्यसले गर्दा जुन कौरा गीतको विमोचनको लागि मलाई निम्तो गर्नुभयो दुर्लभ जेठामनजीले, र आज हामीले हेऱ्यौँ यो एउटा राम्रो कौरा बनेको जस्तो मलाई लागेको छ। त्यसले गर्दा सम्पूर्ण यो गीतका रचनाकार, सङ्गीतकार र यसमा नृत्य गर्नुहुने सम्पूर्ण कलाकारलाई म हार्दिक।